टोक्लेले आफ्नो बहिनी हराएको थाहा पाएदेखि आफ्नो बहिनीलाई दिन रात नभनी खाना पिना र पानी पिउन समेत नपिकन आफ्नो बहिनीलाई खोजिरहेका हुन्छन्। खोज्ने क्रममा भुन्टीको जेठाजु भुवनले समेत टोक्लेलाई साथ सहयोग गरिरहेका हुन्छन्। आखिर भुन्टी र भूपेन्द्रलाई डिभोर्स गराउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका श्रेया र जेरीले अब भुन्टी पक्कै पनि यो घर छोडेर हिँडेकी छिन्, अब नआउने बाटोमा गइसकेकी होलिन् भनेर सोचिरहेका हुन्छन्। र खोज्दै जाने क्रममा टोक्ले र भुवनलाई ती गाउँ समाजहरूले भनिरहेका हुन्छन्, एउटा लास त ऊ त्यहाँ जङ्गलमा लडिरहेको छ, त्यो जङ्गलमा मृत अवस्थामा भएको लास त तपाईँहरूको मान्छे त होइन भनेर भनिसकेपछि टोक्ले र भुवन त्यसतर्फ लाग्छन् र त्यहाँ पुगिसकेपछि टोक्लेले आफ्नो बहिनीलाई रिबन दिएको रिबन त्यहाँ त्यस्तै खालको रिबन त्यहाँ हुन्छ र त्यो रिबन उठाएर टोक्लेले हेरिरहेका हुन्छन् र रुँदै चिच्याउँदै, मेरो बहिनी तिमीले यस्तो किन गर्यौ, किन यो तिमीले यस्तो बाटो रच्यौ भनेर टोक्लेले भनिरहेका हुन्छन्। तर भुवनले सम्झाइरहेका हुन्छन्, हेर्नुहोस् अहिले तपाईँको बहिनीले मात्रै यो नलगाउन सक्छ, अरू मान्छेहरूले पनि लगाउँछन्, सारा संसारभरि यो खालको धेरै रिबनहरू छन्, त्यसैले धेरै मान्छेले लगाउँछन्, यो रिबन हेर्दैमा भुन्टीले नै आत्महत्या गरेको भन्न मिल्दैन भनेर म सम्झाइरहेका हुन्छन्। ती सारा गाउँले समाजले भनिरहेका हुन्छन्, यो लास काठमाडौँको टिचिङ हस्पिटलमा पोस्टमार्टम गर्नको लागि लिएर गएका छन्, तपाईँहरू त्यतै जानुहोस्, त्यतै जान सक्नुहुन्छ र त्यसपछि तपाईँहरूको आफ्नो मान्छे हो कि होइन भनेर पत्ता लगाउन सक्नुहुन्छ भनेर भनिसकेपछि टोक्ले र भुवन टिचिङ हस्पिटलमा पुग्छन् र लास खोलेर हेर्दाखेरि भुन्टी जस्तै अनुहार परेकी अर्कै महिलाको लास त्यहाँ लडिरहेको हुन्छ। केही भित्री मनमा टोक्लेलाई खुसी पनि हुन्छ, मेरो बहिनीको पनि यस्तै अवस्था भएको होला, कुनै हस्पिटलमा लास भएर लडिरहेको होला, म किन मेरो बहिनीलाई किन यति धेरै अन्याय अत्याचार गरिरहेका छन् त मेरो ज्वाइँ र ज्वाइँको परिवारले भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। त्यसपछि उता सुकुमायाले पनि आफ्नो मितिनी घर छोडेर हिँडेको र घरबाट अन्याय अत्याचार गरेको सबै छ्यापछ्याप्ती युट्युबमा आइसकिसकेपछि आफ्नो श्रीमान ओखलीले देखाइदिएपछि सुकुमायाले आफ्नो मितिनीलाई खोज्नको लागि अब सहर लागेको भन्दै म सहर जान्छु, जसरी भए पनि मेरो मितिनीलाई न्याय दिनुपर्छ र मैले खोज्नुपर्छ भनेर सुकुमाया भुन्टीलाई खोज्नको लागि सहर लाग्छिन् र सहरमा पुगिसकेपछि भुन्टीको घरमा भुन्टीको स्वरूप लिएर सिँढीमा बसिरहेकी हुन्छिन् र अब भुन्टीको शव पनि होइन त्यो लास, अब भुन्टी कहाँ गयो त, भुन्टी फेरि भेटियो भने फेरि हाम्रो खैरत छैन, हाम्रो सारा सपना हाम्रो योजनाहरू अपुरो हुन्छ, अब के गर्ने भनेर सोची कुरा गर्दै भित्र छिरिरहेका हुन्छन्। त्यही क्रममा श्रेया र जेरीले देखिसकेपछि होइन त को होस् यो सिँढीमा बाटो छेकेर बस्ने भनेर भनिसकेपछि सुकुमायाले भुन्टीको स्वरूप लिएर त्यहीँ बसिरहेकी हुन्छन् र त्यसपछि फनक्क फर्केर हेर्दाखेरि भुन्टी नै आएको जस्तो अनुभव हुन्छ र दुईजनाले होइन त यहाँ कहाँबाट र कसरी आएस् र कसरी त जिउँदो रहेछस् भनेर भनिरहेका हुन्छन्। तर आखिर सुकुमायाले आफ्नो मितिनी भुन्टीको स्वरूप लिएर र आफ्नो मितिनी भुन्टीलाई न्याय दिनको लागि र को षड्यन्त्रकारी कसले गर्दाखेरि मेरो मितिनी भुन्टीले यो घर छोडेर हिँडेकी रहेछन् भनेर पत्ता लगाउनको लागि भए पनि त्यहाँ पुगेकी हुन्छन् सुकुमाया। अब आफ्नो मितिनीलाई न्याय दिनको लागि जसरी भए ती पापी अपराधीहरूलाई जसरी भए पनि प्रहरीको जिम्मा लगाउने योजनाका साथ सुकुमाया आफ्नो मितिनीको घरमा पुगेकी छिन्। अब पक्कै पनि हामी अर्को एपिसोडमा सुकुमायाले ती जेरी र श्रेयालाई कानुनी फन्दामा र तिनीहरूले अन्याय अत्याचार गरेको सजाय भोगाउने छिन्। पक्कै पनि त्यो हामी हेर्न पाउने नै छौँ अर्को एपिसोडमा। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त, सेवा र नमस्ते।